काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रीकेटर सन्दिव लामिछानेलाई सफाई दिएको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। अदालत स्रोतका अनुसार प्रमाण नपुगेको भन्दै लामिछानेलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले 8 वर्ष कैदका साथै लामिछानेबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछाने बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दिव र गौशाला 26 होटलभित्र पसेको र होटलबाट बाहिरिएको फुटेज हेरेका थिए। मङ्गलबार न्यायाधीश द्वय भट्ट र ढकालको संयुक्त इजलासमा बहस नसकिएपछि सुनवाईका लागि हेर्दा हेर्दैमा राखिएको थियो। बहसका लागि दुवै पक्षका वकिललाई अदालतले 1.5 घण्टाको समय दिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मङ्गलबारका लागि पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिएको थियो। यसअघि वैशाख 3 गते उच्च अदालतले गौशाला 26ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन र जन्ममिति स्पष्ट खुल्ने कागज झिकाउन आदेश दिएको थियो। न्यायाधीश द्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात झिकाउन आदेश दिएको थियो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26को उमेर 18 वर्ष काटेको ठहर गरिदिएको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरिदिएको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। तर अदालतले जबरजस्ती करणीको जाहेरी दिने किशोरी नाबालिग नरहेको ठहर गरिदिएको थियो। काठमाडौँको गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले लामिछाने विरुद्ध उजुरी दिएकी थिइन्। उच्च अदालत पाटनले लामिछानेको मुद्दामा दिएको फैसलापछि क्रीकेटर सन्दिव लामिछानेलाई T20 विश्वकप खेल्ने बाटो खुलेको छ।
प्रतिवादी कायम गरिएका थिए, उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
अदालतबाट सफाई पाएपछि लामिछानेले क्रिकेटमा फर्किने बाटो खुलेको हो। जिल्ला अदालतको फैसलापछि नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेट खेल्नबाट प्रतिबन्ध लगाएको थियो। उच्च अदालतको फैसलापछि क्यानले निलम्बन फुकुवा गरिसकेको छ।
हजुरहरूलाई होइन, जिल्ला अदालतले जुन फैसला गरेको थियो।
पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। नियमका अनुसार पेट्रोलमा प्रति लिटर 7 रुपियाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ घटेको हो। नयाँ मूल्य सूची अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 171 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 154 रुपियाँ कायम भएको छ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। क्याबिनेट बैठकबाट बाहिरिँदै गर्दा उनीमाथि गोली प्रहार भएको हो। गोली लागेर प्रधानमन्त्री फिको घाइते भएका छन्। उनलाई घाइते अवस्थामै अस्पताल पुर्याइएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय अस्पतालमा प्राथमिक उपचारपछि उनलाई हेलिकप्टरबाट बान्स्का बाइस्ट्री स्थित ट्रमा सेन्टरमा भर्ना गरिएको छ। गोलीबाट घाइते भएका फिकोलाई सुरक्षाकर्मीहरूले तत्काल कारमा राखेर अस्पताल लगिएको भिडियो यति बेला भाइरल बनेको छ। गोली हान्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ जानकारी गराएको छ।
नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। सुदूरपश्चिम प्रदेश एमाले संसदीय दलको हिजो बसेको बैठकले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने निर्णय गरेको सो पार्टीका संसदीय दलका प्रमुख सचेतक सुरेन्द्र बहादुर पालले जानकारी दिए। विश्वासको मत दिए पनि एमाले तत्काल प्रदेश सरकारमा सहभागी नहुने बताए। प्रमुख सचेतक पालले भने केन्द्रबाट अर्को निर्देशन नआउन्जेलसम्म एमाले प्रदेश सरकारमा सहभागी हुने छैन। जेठ 3 गते आज बिहिबार बस्ने सुदूरपश्चिम प्रदेश सभाको बैठकमा मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने कार्यसूची छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता एवं मुख्यमन्त्री सोडारी गत वैशाख 6 गते प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। सत्ता साझेदार र एमाले नपुगेको र तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि यसअघि वैशाख 21 र 22 गते मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन बोलाउनु भएको प्रदेशसभाको बैठक स्थगित गरिदिएको थियो। एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका दुई प्रदेशसभा सदस्य र स्वतन्त्र डाक्टर तारा जोशीको समर्थनमा सोडारी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। 53 संसदीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादी पार्टीका 4 र राप्रपा र स्वतन्त्र 1-1 सदस्य छन्। झापाको दमकमा लागु औषध ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा दमक नगरपालिका वडा नम्बर 2 का 43 वर्षीय नेत्र थापा, सोही ठाउँका 26 वर्षीय भेषबहादुर भुजेल, 19 वर्षीय किरण थापा र दमक 5 का 26 वर्षीय प्रकाश लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गएराति अन्दाजी 10 बजेको समयमा दमक नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालय नजिक बाटोमा लागु औषध बिक्री गरिरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकको टोलीले उनीहरूलाई ससानो प्लास्टिकको पोका सहित 30 पोका ब्राउन सुगर सहित पक्राउ गरेको हो। डिजिटल तराजुमा तौल गर्दा उनीहरूको साथबाट प्लास्टिक सहित 7 ग्राम 510 मिलिग्राम ब्राउन सुगर फेला थियो। उनीहरूलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरी कार्यालय झापाले जनाएको छ। नेपाली काङ्ग्रेसले सामुदायिक सहायताको सुनिश्चितताको माग गर्दै धरनामा बसेका अपाङ्ग भएका व्यक्तिहरूको आन्दोलनलाई प्रहरीले दमन र धरपकड गरेको प्रति निन्दा गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको आन्दोलनमा बुधबार प्रहरीले दमन गरी केहीलाई नियन्त्रणमा लिएपछि काङ्ग्रेसले आपत्ति जनाएको हो। उनले अपाङ्ग भएका व्यक्तिहरूको संवेदनशीलतामाथि समेत ख्याल गर्दै आग्रह गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको न्यायोचित माग तत्काल सम्बोधन गरी जीवन रक्षा गर्न पक्राउ परेकाहरूलाई तत्काल रिहाई गर्नुपर्ने, घाइतेहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने जोरदार माग गरेको छ। प्रदर्शनका क्रममा केही घाइते भएका छन्। सामुदायिक सहायताको सुनिश्चितताको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले व्हिलचेयरसहित काठमाडौँमा प्रदर्शन गरेका थिए। उनीहरूको काठमाडौँको भ्रिकुटी मण्डपदेखि भद्रकालीसम्म प्रदर्शन गरेका थिए। सडक अवरुद्ध गरेर प्रदर्शन गरेको भन्दै प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूले भद्रकालीमा कोण सभा गरेका थिए। उनीहरूको सामुदायिक सहायता र व्यक्तिगत सहयोगी सेवा सुरु गर्ने विषयमा यसअघि सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। गत चैत्र 14 गतेदेखि भएको उक्त सहमति कार्यान्वयन नभएको भन्दै केही अपाङ्ग भएका व्यक्तिहरू शान्ति बाटिकामा आमरण अनसन सुरु गरिसकेका छन्। सर्वोच्च अदालतले उपेन्द्र यादवको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश विनोद भण्डारीको इजलासले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपालाई दल दर्ताको मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई यथास्थितिमा राख्न आदेश दिएको हो। अदालतले जेठ 8 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। निर्वाचन आयोगको बैठक सङ्ख्या 12/2081 मिति 2081-1-24 को बैठकको प्रस्ताव नम्बर 30 मा भएको विभिन्न निर्णयहरूमध्ये कतिपय कार्यान्वयन भइसकेका र कतिपय कार्यान्वयनको प्रक्रियामा रहेका भन्ने देखिन आए उक्त विषयमा प्रत्येक निर्वाचन आयोग समेतसँग छलफल गरी निष्कर्षमा पुग्न मुनासिब देखिएकाले वैशाख 24 गतेको बैठकबाट भएका निर्णयहरू र सोका आधारमा भएका काम कारबाहीहरू जहाँ जे जस्तो अवस्थामा छन् सोही अवस्थामा यथास्थितिमा राखी जेठ 8मा छलफलको लागि उपस्थित हुनु भनी सर्वोच्च अदालत नियमावली 2074को नियम 49(2) ख बमोजिम प्रत्यर्थीका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ, आदेशमा भनिएको छ। सर्वोच्च अदालतले उपेन्द्र यादवको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश विनोद भण्डारीको इजलासले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपालाई दल दर्ताको मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई यथास्थितिमा राख्न आदेश दिएको हो। अदालतले जेठ 8 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। निर्वाचन आयोगको बैठक सङ्ख्या 12 2081 मिति 2081 1 24को बैठकको प्रस्ताव नम्बर 30मा भएको विभिन्न निर्णयहरूमध्ये कतिपय कार्यान्वयन भइसकेका र कतिपय कार्यान्वयनको प्रक्रियामा रहेका भन्ने देखिन आए उक्त विषयमा प्रत्येक निर्वाचन आयोग समेतसँग छलफल गरी निष्कर्षमा पुग्न मुनासिब देखिएकाले वैशाख।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पछि बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको सुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।